मौका पाएँ। हुन्छ, धन्यवाद छ। आउनुहोस्, वचनको लागि प्रार्थना गरिदिनु। अमिता छोरीले गरिदिनुहुन्छ, प्रार्थना गरिदिनुहोस् न त, नभए रोजा छोरीले। अनि हामी सुरु गर्नेछौँ। ल, वचनको लागि प्रार्थना गरिदिनुहोस् न रोजा छोरी।
ए ल हुन्छ, आउनुहोस्, हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। जिउँदो अनि पवित्र परमेश्वर पिता प्रभु, आज हाम्रो माझमा जुन वचन लिएर अनि ल्याउनु भएको छ प्रभु, हाम्रो कानलाई तपाईँले छोइदिनुहोस्, हाम्रो हृदयलाई, हाम्रो हरेक समझ शक्तिलाई प्रभु म तपाईँका हातमा अनि मत्ती 4:4 अनुसार अनि तपाईँको वचन छर्दै हुनुहुन्छ अनि हिब्रू 4:12 अनुसार अनि प्रभु हाम्रो हृदयमा, हाम्रो मासी मासीमा, गुडी हाम्रो गुदी गुदीमा तपाईँको उपस्थितिलाई प्रभु हामी रिसिभ गर्न चाहन्छौँ। बिचमा कुनै पनि अन्धकारको शक्तिले कुनै पनि अवरोध ल्याउने छैन येशूको नाउँमा। अनि पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस् अनि सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन। हुन्छ आमा, यो समय लिन सक्नुहुन्छ।
आमेन। धन्यवाद। छोरीलाई पनि प्रभुले दिनुभएकोमा आशिषमा भरिपूर्ण भएको होस्। आउनुहोस्, हामी वचनमा जानेछौँ। प्रभु कति महान हुनुहुन्छ, प्रभु कस्तो महान हुनुहुन्छ भनेर आज मैले यो वचनलाई बोल्न चाहन्छु। अनि हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ भने मानिसहरूलाई, छोराछोरीलाई एकदम प्रेमले, सत्यताले हामीलाई बाटो देखाउनु हुने प्रभु र असत्यबाट सत्यतिर, अन्धकारबाट ज्योतितिर, मृत्युबाट अनन्त जीवनतिर डोर्याउनु हुने प्रभु हुनुहुन्छ नि। अनि प्रभु हुनुहुन्छ। अनि हामीलाई यो धर्म होइन, तर हाम्रो आत्माको लागि, उद्धारको लागि प्रभुले हामीलाई यो बाइबलमा हामीलाई सबै प्रभुको सत्य वचन हामीले बुझ्न पाएका छौँ, सुन्न पाएका छौँ। हामीले प्रभुको सत्य वचनलाई लिएर हामी चाहिँ घनिष्ठतासँग प्रभुमा हामी जानुपर्दछ नि। अनि प्रभु महान हुन्छ। अनि यूहन्ना 14:6 भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ भन्नु प्रभुले भन्नुभएको छ। अनि हाम्रो परमेश्वर, बाइबलले बताउँछ कि परमेश्वर अनन्त हुनुहुन्छ, किनकि उहाँको सुरु र अन्त छैन। उहाँ हजारौँ लाखौँ, हजारौँ लाखौँ, मैले यो पुस्तक मैले अर्कैको पुस्तक पढ्दैछु, हुन त बाइबलकै वचन हो, तर पनि मैले यसमा एकदमै मेरो हृदयमा एकदमै शक्तिमा बोल्न पाएर आज मैले वचन मैले बोल्न पाउँदाखेरि मैले यो प्रभु कति महान हुनुहुन्छ भन्ने मलाई बोल्न मन लागेर मैले भन्दैछु। र अनि मैले नि यो हाम्रो प्रभु पहिला पहिला कहिलेदेखिबाट प्रभु हुनुहुन्छ भनेर कसैले सोध्यो भने पहिल्यै पहिल्यै पहिल्यैदेखि नै प्रभु हुनुहुन्थ्यो, त्यति मात्रै भन्न आउँथ्यो। अहिले यो किताबमा चाहिँ मैले एकदम भरिपूर्ण वचन चाहिँ के पाएँ भने उहाँ हजारौँ लाखौँ करोडौँ अर्बौँ खर्बौँ भनेको मैले सुनेको थिइनँ। हजारौँ हजारौँ वर्ष होला नि, कति वर्ष होला नि, कति हो कति हो त्यस्तो मात्रै भन्न आउँथ्यो। आज यो किताबमा चाहिँ एकदम प्रभुको भरिपूर्ण वचन चाहिँ यो रहेछ भनेर मेरो हृदयमा भएर मैले पढेर सुनाएको। यो बाइबलकै वचन त बाइबलकै वचन हो, तर अर्कै पुस्तकमा मैले भन्दैछु। अनि उहाँ हजारौँ लाखौँ करोडौँ अर्बौँ खर्बौँ वर्षदेखि अस्तित्वमा हुनुहुन्छ। अनि अथवा अर्कै भाषाले भन्यो भने त यो अर्को भाषा भन्ने चाहिँ मैले नै भनेको थिएँ जस्तो लाग्छ। अर्को भाषाले भन्यो भने चाहिँ परमेश्वर कहिलेदेखि सर्वशक्तिमान परमेश्वर हुँदै आउनुभएको हो, यसको उत्तर कसैले पनि दिन सक्दैनन् अरे। अनि यो विस्तृत ब्रह्माण्डले नै मानिसको लागि परमेश्वरको महानता, विशालता, अनन्तता र अविनाशीपनको झलक दिँदछ। अनि हामी चाहिँ अहिले यो पढ्दै जाँदाखेरि हामीले भनेको कुराहरू चाहिँ अलिअलि अलिअलि छेउछेउ मात्रै हामीले भनेका रहेछौँ। अनि पहिलेदेखि हुनुहुन्थ्यो, कति कति साल भयो नि भन्न मात्रै जानेको थियौँ। अहिले यो किताब पाउँदाखेरि मलाई चाहिँ प्रभुको चाहिँ यो भरिपूर्ण वचन चाहिँ यहाँ भरिपूर्ण प्रभु कहिलेदेखिबाट हुनुहुन्छ भन्ने भरिपूर्ण वचन चाहिँ यहाँ रहेछ भनेर यो अर्बौँ खर्बौँ करोडौँ भन्ने वचनमा प्रभु त्यतिखेरबाट हुनुहुन्थ्यो। अनि हाम्रो प्रभु कस्तो हुनुहुन्छ भने पवित्रता, परमेश्वर 100% पवित्र हुनुहुन्छ। अनि प्रेम, परमेश्वरमा प्रेम पूर्ण र असीम मात्रामा छ। अनि न्याय, परमेश्वर पूर्ण न्यायी हुनुहुन्छ। धर्मी, परमेश्वर असीम धर्मी हुनुहुन्छ। यी सबै विशेषताहरू मानिसमा पूर्ण रूपमा छैनन्, तर परमेश्वरका असीम रूपमा छन्। हामी परमेश्वरले भन्नुभएको असीममा त हामी पुग्न सक्दैनौँ, तर पनि परमेश्वरको वचनमा चाहिँ हामी बुझ्न र हामी जति सक्छौँ त्यति चाहिँ परमेश्वरमा हामी हिँड्नु सक्नेछौँ भन्ने यो भन्नुभएको हो। हुन्छ, आउनुहोस्, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भने अब बाइबलबाट पनि मैले भन्दछु। अनि पहिला पुरानो करारमा चाहिँ परमेश्वरले मोसालाई इजरायलीहरूलाई मिश्र देशबाट ल्याउँदाखेरि कसले पठाएको, मलाई के, हामीलाई लिनुलाई कसले पठाएको भन्दा तपाईँले मलाई त पठाउनु भयो, तर मैले कसले हामीलाई पठाएको भनेर मैले भन्नु त प्रभु भन्दाखेरि प्रभुले जो म हुँ, जो हुँ म हुँ भन्ने, जो म हुँ भन्नेले पठाएको भनेर भन्नु भनेर प्रभुले आज्ञा दिनुभएको छ नि। अनि जो म हुँ भन्नेले तिमीहरूलाई मिश्र देशबाट ल्याउनुको लागि पठाएको भन्ने पुरानो करारमा चाहिँ जो हुँ म हुँ भन्ने शब्द चलाउनु भएको छ प्रभुको नि, बोलीबाट शब्द चलाउनु भएको छ। अब हामी यो मत्तीको 1को हामी 23मा, हामी मत्ती 1को 23मा हामी यहाँ बुझ्न सकिन्छौँ कि नयाँ करारमा चाहिँ प्रभु को को हुनुभएछ भनेर। हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् र तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित। इमानुएल भनेर परमेश्वरले त्यो नामलाई इमानुएल चाहिँ परमेश्वर हमेसा अनन्तदेखि अनन्तकालसम्म हामीसँग हुनुहुन्छ भन्ने यो अर्थ चाहिँ इमानुएलको रहेछ। अनि येशू चाहिँ तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यी सब हुन आएका हुन्। अनि येशू नाम चाहिँ हामीलाई उद्धार गर्न र पापबाट मुक्ति दिनुको लागि येशू भन्ने नाम हुनुहुन्छ। दुईटा राख्नेछौ, किनभने यो मत्ती 1को 21मा चाहिँ तिमीले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यी सब हुन आएका हुन्। येशू चाहिँ हाम्रो पापलाई मेटाउने र हामीलाई उद्धार दिनु मुक्तिदाता भनेर अर्थ रहेछ येशू चाहिँ। अनि इमानुएल चाहिँ प्रभु हमेसा हर घडीमा हाम्रो साथ हुनुहुन्छ भन्ने अर्थ रहेछ नि। येशू चाहिँ पाप र मुक्ति दिनुहुने, इमानुएल चाहिँ हाम्रो साथमा हमेसा हुनुहुने भनेर दुईटा नाम प्रभुको महान नामहरू यहाँ बाइबलमा पढ्न पाइन्छ, प्रभु कति महान हुनुहुन्छ भनेर। अनि हाम्रो प्रभु चाहिँ संसारमा, संसारको यो सारा ब्रह्माण्डको के हुनुहुन्छ भने यूहन्ना 6:51 मा चाहिँ म जीवनको रोटी हुँ भन्ने, जीवनको रोटी हुँ भन्ने प्रभु हुनुहुन्छ। अनि म संसारको ज्योति हुँ भनेर चाहिँ यूहन्ना 8:12 मा भन्नुभएको छ। अनि म भेडाको ढोका म नै हुँ भनेर यूहन्ना 10:9 मा लेखेको छ। अनि म भेडाहरूको गोठाला म नै हुँ भनेर यूहन्ना 10:14 मा लेख्नुभएको छ, भन्नुभएको छ। अनि म पुनरुत्थान हुँ भनेर यूहन्ना 11:25 मा छ। अनि म बाटो, जीवनको बाटो हुँ भनेर चाहिँ यूहन्ना 16:6 मा लेख्नुभएको छ। जीवनको सत्य र जीवन, बाटो, सत्य र जीवन म नै हुँ भनेर यूहन्ना 16:6 मा लेख्नुभएको छ। अनि म जीवन म नै हो अनि सत्य बाटो पनि म नै हो भनेर यूहन्ना 16:6 मा लेख्नुभएको छ। अनि म दाखको बोट हुँ भनेर चाहिँ यूहन्ना 15:1 मा हुनुहुन्छ। अनि म अल्फा र ओमेगा पनि हुँ भनेर चाहिँ प्रकाश 1:8 मा लेख्नुभएको छ। प्रभु कति महान हाम्रो प्रभु हुनुहुन्छ। प्रभुको महानतालाई हामी, प्रभुको महानतालाई, प्रभुको शक्तिशालीलाई हामीले बयान गरेर पनि हामी कहिले पनि हामीले पुरा गर्न सक्दैनौँ नि। अनि कतैबाट पनि हामीले प्रभुलाई एकदमै हृदयदेखिबाट हामीले यस्तो महान प्रभु हामीले आज पाएका छौँ। हामी प्रभुको सत्य र बाटोमा हामी हिँड्न सकौँ। हामीले प्रभुलाई यसरी नै प्रभुको सङ्गतिमा हामी एकता भएर हामी प्रभुको महानतालाई हामी यसरी नै प्रभुको महिमालाई हामी उचालौँ भनेर मैले यति नै छोटो मिठो मैले वचन बोल्दछु। हुन्छ, म यतिमै राख्दछु।